विपिन प्रसाद शर्मा। कर्णाली याक्सबाट पहिलो सिजनको एनपीएल खेलेका विपिन प्रसाद शर्मा प्रतियोगिताको इमर्जिङ खेलाडी घोषित भए। ट्यालेन्ट हन्टबाट छानिएका बायाँ हाते स्पिन बलर शर्माले 8 खेलमा 13 विकेट लिँदै एनपीएलमा सनसनी मचाए। 16 वर्ष मात्रै उमेर पुगेका विपिनको खेल कौशलता देखेर दर्शकले नेपाली क्रिकेटको भविष्यका रूपमा हेर्न थालेका छन्। विपिनले मार्टिल गप्टिल, माइकल लेभिड, सोहिल तनवीर र जान निकोलस लफ्टी हिटनको समेत विकेट लिए। यी नाम विश्व क्रिकेटमा चर्चित छन्। टोलीलाई अप्ठ्यारो परिस्थितिमा बलिङ गरेर विकेट लिन सफल भएपछि नेपाली समर्थक नयाँ स्टारको उदय भएको विश्लेषण गर्न थालेका छन्। एनपीएलमा काठमाडौँ गोर्खास विरुद्ध डेब्यू गरेका विपिनले पहिलो डेब्यू खेलमै विकेट लिन सफल भए। माइकल लेभिडलाई आउट गरेका उनले आफ्नो खेल कौशलता देखाए। 4 ओभर बलिङ गरेका उनले 18 रन मात्रै खर्चिएर 1 विकेट लिए। त्यसपछि कर्णालीको टिम व्यवस्थापनले उनलाई निरन्तर मौका दियो। आफ्नो दोस्रो खेलमा चितवन राइनोसँग विपिनले किफायती बलिङ गरे। 4 ओभर बलिङ गरेका उनले 21 रन खर्चिएर 3 विकेट लिए। तेस्रो खेलमा विराटनगर किङ्स विरुद्ध विपिनले 2 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 20 रन मात्रै खर्चिए। त्यसपछि उनमा थप हौसला बढ्यो। चौथो खेलमा पोखरा एभेन्जर्स विरुद्ध उनले 2 ओभर मात्रै बलिङ गरेर 1 विकेट लिए, 21 रन खर्चिए। लुम्बिनी लायन्ससँग 4 ओभर बलिङ गरेका उनले 25 रन खर्चिए र 1 विकेट लिए। सुदूरपश्चिम रोयल्ससँग 3 ओभर बलिङ गरेका विपिनले 22 रन खर्चिएर 1 विकेट लिए। चितवन राइनोसँग 4 ओभर बलिङ गरेका उनले 27 रन खर्चिएर 1 विकेट लिए। क्वालिफायर 2मा विपिनले दमदार प्रदर्शन गरे। उनले 4 ओभर बलिङ गरेर 17 रन मात्रै खर्चिएर 3 विकेट लिन सफल भए। प्रतियोगिताभर शानदार प्रदर्शन गरेका विपिनले राष्ट्रिय टोलीको ढोका खोल्ने सम्भावना बढेको छ। नन्दन यादव। कर्णाली याक्सको पहिलो रोजाइमा परेका नन्दनले एनपीएलमा निकै राम्रो प्रदर्शन गरे। पावर प्ले र डेथ ओभरमा बलिङ गर्न माहिर नन्दनले उत्कृष्ट खेल पस्किए। सिनियर राष्ट्रिय टोलीमा फास्ट बलरले लय गुमाइरहेका बेला दायाँ हाते मिडियम फास्ट बलरका रूपमा राष्ट्रिय टोलीमै पर्ने गरी दावेदारी प्रस्तुत गरेका छन्। उनले प्रतियोगितामा 9 खेल खेलेर 9 विकेट लिएका छन्। नन्दनले काठमाडौँ विरुद्ध 1 विकेट हात पारेर विकेटको ढोका खोलेका थिए। चितवन राइनोस विरुद्ध 1 विकेट लिएका उनले विराटनगर किङ्स विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 3 विकेट लिए। लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्ससँग समान 1-1 विकेट लिएका उनले चितवन राइनोसँग एलिमिनेटर खेलमा 2 विकेट लिएका थिए। उनको बलिङ क्षमताले समेत नेपाली क्रिकेट समर्थकको मन जितेको छ। साथै राष्ट्रिय टोलीको ढोका खुल्ने सम्भावना बढेको छ। किशोर महतो। एनपीएलको लिग च्याम्पियन जनकपुर बोल्सका प्रमुख बलिङ हतियारका रूपमा रहेका किशोर महतोका लागि एनपीएल विशेष रह्यो। जनकपुरको बलिङको पहिलो ओभरमै देखिएका किशोरले नेपाली क्रिकेटमा आशाको दियो जगाएका छन्। एनपीएलमा 10 खेल खेलेका उनले 14 विकेट लिएका छन्। उद्घाटन खेलमै प्रभाव पार्न सफल भएका किशोर प्रतियोगिताभर सबैको नजरमा परे। उनले उद्घाटन खेलमा विराटनगर किङ्सलाई पराजित गर्दा 2 विकेट लिए। कर्णाली याक्स, लुम्बिनी लायन्स र पोखरा एभेन्जर्ससँग समान 1-1 विकेट लिएका उनले सुदूरपश्चिम रोयल्ससँग 4 विकेट लिन सफल भए। पहिलो खेलदेखि नै नोटिसमा परेका किशोरले झन दमदार खेल प्रदर्शन गरे। काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्ससँग समान 1-1 विकेट लिएका उनले फाइनल खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 3 विकेट लिए। Right arm medium fast bowler किशोरले प्रतियोगिताभर दमदार प्रदर्शन गरेर सिनियर राष्ट्रिय टोलीका लागि दावेदारी प्रस्तुत गरेका छन्। रिजन ढकाल। चितवन राइनोजको पहिलो रोजाइमा पर्दै एनपीएल खेलेका रिजन ढकालका लागि प्रतियोगिता थप भव्य भयो। पाकिस्तानका सोहेल तनवीर र उनको जोडीले विपक्षी ब्याटरलाई सधैँ दबावमा राख्न सफल भए। उनै रिजनले 8 खेलमा 13 विकेट लिन सफल भए। पहिलो खेलमा काठमाडौँ गोर्खास विरुद्ध 1 विकेट लिएर डेब्यू गरेका रिजनले पोखरा एभेन्जर्स विरुद्ध 3 विकेट लिए। सुदूरपश्चिम रोयल्ससँग 2 विकेट लिएका रिजनले लुम्बिनी लायन्ससँग 3 विकेट लिए। जनकपुर बोल्स र विराटनगर किङ्सको समान 2-2 विकेट लिन सफल भए। Left hand medium fast bowling गर्ने रिजनले नेपाली टोलीमा स्थान लिन सक्ने सम्भावनाको ढोका खोलेका छन्। प्रतिश जीसी। विराटनगर किङ्सबाट एनपीएल खेलेका प्रतिश जीसीका लागि समेत एनपीएल महत्त्वपूर्ण साबित भयो। एकतर्फ विराटनगरको कमजोर प्रदर्शन भए पनि व्यक्तिगत रूपमा प्रतिशले सबैलाई मन्त्रमुग्ध पार्ने खालको प्रदर्शन गरे। प्रतियोगिताभर 9 विकेट लिएका उनले सम्झिन लायक प्रदर्शन गरेर सबैको मन जित्न सफल भए। Left arm medium fast bowler प्रतिशले एनपीएलको पहिलो खेलमा जनकपुर विरुद्ध 1 विकेट लिएका थिए। अस्ट्रेलियन विश्व स्टार मिचेल स्टार्ककै शैलीमा बलिङ गर्ने प्रतिशको खेलबाट नेपाली क्रिकेट समर्थकले खुलेरै प्रशंसा गरेका छन्। कर्णाली याक्स र पोखरा एभेन्जर विरुद्ध समान 4-4 विकेट लिएका उनका लागि एनपीएल क्षमता प्रस्फुटन गर्ने माध्यम बन्यो।
उनलाई सिनियर राष्ट्रिय टोलीमा देख्न पाउने नेपाली क्रिकेट समर्थकको जमात बढ्दै गएको छ। नरेन साउद। सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिएका नरेन साउदले एनपिएलको डेब्यू खेलमै शानदार प्रदर्शन गरेर चर्चामा आए। काठमाडौँ गोर्खाज विरुद्धको डेब्यू खेलमा 5 विकेट लिएर सनसनी मचाएका नरेशले बाँकी खेलमा भने राम्रो प्रदर्शन गर्न सकेनन्। जनकपुर विरुद्ध 1 विकेट लिएका उनले प्रतियोगितामा 6 विकेट लिन सफल भए। तर नरेनले पनि नेपाली क्रिकेटमा सम्भावनाको ढोका भने खोलेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।